बालेनको राजिनामा माग्ने सुकुम्बासीलाई साँडे गोरुले लखेट्दा मच्चियो।
हो, त्यही भएर म तिमीहरू झोले झ्याम्टे हुकुमबासीहरूलाई के भन्दैछु अस्तिदेखि नै भने, मान्छेको डर नमाने पनि भगवानको डर मान्ने गर, भगवानसँग डर राख्ने गर। तिमीहरू मानवको खोल ओढेर दानव भएर भ्रष्टाचार गर्न अगाडि बढेका तिमीहरू झोले झ्याम्टेहरूलाई बालेन्द्र सरकारको राजीनामा माग्नको लागि नारा जुलुस गरेर सडकमा आएर जय जय आन्दोलन गर्ने व्यक्तित्वहरूलाई साँडे गोरुले लखाटिसकेपछि झोली झ्याम्टे अनि हुकुमबासीहरूको भागाभाग। अब तिमीहरूले सुनेकै होला होइन, महादेवजी पनि साँडेमा चढेर हिँड्नुहुन्थ्यो क्या। महादेवजी स्वयं पनि बालेन्द्र शाहजीलाई प्रधानमन्त्री बनाउँदाखेरि यति धेरै खुसी हुनुभएको छ, भगवान पनि खुसी हुनुभएको छ भनेपछि भगवानकै रूपमा त्यो साँडे गोरु आएर महादेवजीको साँडे गोरुले तिमीहरूलाई लखाट्दाखेरि कस्तो भयो त तिमीहरूको हविगत? त्यही भएर भनेको मैले धेरैचोटि भनिसकेँ, व्यक्तिसँग डर नमाने पनि, मान्छेसँग डर नमाने पनि, मान्छेहरूको आँखामा छारो हालेर तिमीहरू सुकुम्बासीको नाममा हुकुम चलाएर देश बेचेर लुटेर खाने भ्रष्ट दलालीहरूलाई म के भन्दैछु भने भगवानको डर मान भनेर। आज स्वयं भगवानजी नै प्रकट भएर तिमीहरूलाई लखाट्दाखेरिको यो नतिजा हो क्या। तिमीहरू असली सुकुम्बासी थियौ भने बालेन्द्र सरकारजीले बनाउनु भएको अपार्टमेन्टमा र बालेन्द्र सरकारजीले दिनुभएको सेवा सुविधामा तिमीहरू जान्थ्यौ, बस्थ्यौ, खान्थ्यौ होइन, जस्तो छ त्यस्तै। किनभने एउटा सडकको किनारमा, खोलाको किनारमा, सडकमा, रोड रोडमा भोक भोकै भौतारिएका बिचरा सुकुम्बासीहरूले एउटा न्यायको सास फेर्न पाएका छन्। तर तिमीहरू जस्तो हुकुमबासी झोले झ्याम्टेहरूले चाहिँ बालेन्द्रजीलाई पत्ता साफ गर्नुपर्छ, यसको राजीनामा लिनुपर्छ भनेर तिमीहरू चुमुक चुमुक भएर आएको व्यक्तिहरूलाई साँडे गोरुले लखाटेको दृश्य हेर्दा कम्ता मजा आएको छ हामीलाई। भगवान स्वयं आएर तिमीहरूलाई लखाट्दाखेरि त्यही भएर भनेको मैले, त्यही भएर भगवान पनि खुसी भएर बालेन्द्र शाहजी त्यो ठाउँसम्म पुग्नु भएको, भगवानको साथ र जनताको हातले गर्दाखेरि बालेन्द्र सरकारजी त्यहाँ पुग्नु भएको। तिमीहरूले भन्ने बित्तिकै राजीनामा दिन, तिमीहरूले भन्ने बित्तिकै सत्ताको कुर्सीमा बस्न, न तिमीहरूले बालेन्द्र सरकारलाई भोट हाल्यौ, न तिमीहरूले घन्टीमा भोट हाल्यौ, न बालेन्द्र सरकारलाई जय जय गर्यौ, न बालेन्द्र सरकारलाई तिमीहरूले समर्थन गर्यौ होइन। जसले चाहिँ एमाले काङ्ग्रेस माओवादीको झोली झ्याम्टा बोकेर यत्रो 35-40 वर्षसम्म तिनीहरूको चाकको गु पुसेर घरको नोकर भएर औडे भौडे तिनीहरूको नुन खाएर नुनको सोझो गर्नलाई आएको थियौ नि। हो, त्यस्तो व्यक्तित्वहरू चाहिँ यिनीहरू हो। यिनीहरू सुकुम्बासी होइन, यिनीहरू अन्यायमा छैनन्, यिनीहरूले त बालेन्द्र सरकारलाई गिराउन खोजेका हुन्, यिनीहरूले यस्तो गर्नु हुँदैन, यो चाहिँ अत्याचारै भयो भनेर स्वयं भगवान नै प्रकट भएर महादेवजीको साँडे आएर तिमीहरूलाई लखटेको हो क्या। अब त डर मान न, अब त डर मान क्या। हामीले साँच्चै पाप गरेका रहेछौँ, भ्रष्ट गरेका रहेछौँ। हामीले गरेको भ्रष्टको पर्दाफास त स्वयं भगवानले पनि हेर्नु भएको रहेछ, भगवानले पनि देख्नु भएको रहेछ। त्यो भएर नै आज हामी सडकमा यसरी आन्दोलन गर्न, नाराबाजी गर्न आउँदाखेरि साँडे गोरुले हामीलाई लखाट्यो, हाम्रो बिचल्ली हुने भयो भन्ने कुराको पनि हेक्का राख। ल, सबैजनालाई शुभ बिहानी।
आहा, देख्दै कति आनन्द आयो सुकुम्बासीको आन्दोलनमा नन्द महाराजज्यूको रैला। यिनीहरूलाई चाहिँ ठिक्क पारेछ क्या। उचालिएर गएकाहरू है, अझ यो उचालेकाहरू परे क्या, उचाल्नेहरूलाई चाहिँ गएर झन् लखटी लखटिकन खोजी खोजिकन हानिदिनु पर्ने है। भगवान्ले पठाएका हुन् जस्तो लाग्यो मलाई चाहिँ। बेरोजगारीहरू, यिनीहरू काम नपाएको बेरोजगारीहरू है, ठिक्क भएछ क्या बल्ल। एउटा जनावरको पनि दिमाग रहेछ भन्ने कुरा बुझ्नु पर्यो हामीले चाहिँ। मान्छे भएर के भएर, मान्छेको त खोइ त्यति दिमाग पनि छैन। जसले उचाल्यो, जसले जे भन्यो त्यसैको पछाडि, त्यही हावाको पछाडि, लैलैको पछाडि लाग्नेलाई ठिक्क परेछ क्या। अझ एक दुईजनालाई त सिङले हानिदिनु पर्ने, घाइते बनाइदिएको भए अनि चेत्थे कि यो पछिबाट आन्दोलनमा जानको लागि चाहिँ। हुन त सबै यो पाएर आएकाहरू हुन्, सक्कली सुकुम्बासी त होइन, होइन। त्यही भएर पनि भगवान्ले चाहिँ पठाएकै हुन्, भगवान्ले पठाएका हुन् क्या। यो पालि त बालेन शाहज्यूलाई नि भगवान्ले पठाएको हो। कति वर्षपछि एउटा जन्मेको सपुत होइन। यस्तो आन्दोलनको लागि चाहिएन कुनै हात हतियारै चाहिएन, एउटा जनावरको सिङ नै काफी भयो क्या तिमीहरूलाई।
जुन बुटवलमा साँडेले सुकुम्बासी आन्दोलनमा जाँदा राजीनामा दे, राजीनामा दे भन्दाखेरि भगवान पशुपतिनाथलाई नि मन परेन क्या। भगवान पशुपतिनाथले चाहिँ आफ्नो साँडे पठाएर चिन्न भिन्न बनाइदिनु भएछ। हो, त्यो हुकुम लाएर ल हिँड, आन्दोलनमा भन्ने चाहिँ जुन नाइके हो, त्यो नाइकेको चाहिँ भुँडी फुटाएर आन्द्रा भुँडी बाहिर निकालिदिएको भए चाहिँ साँडेले झन् गजबै हुन्थ्यो। त्यो साँडेले आन्द्रा भुँडी चाहिँ निकालिदिन्छ क्या कसैको नि। त्यो जुन आन्दोलनमा जाउँ भनेर लिएर जान्छ नि, त्यो नाइकीको चाहिँ आन्द्रा भुँडी बाहिर निकालिदिन पर्थ्यो साँडेले हानेर। त्यही भएर भगवान् पशुपतिनाथलाई पनि मन परेको छैन। सुकुम्बासी हो तिमीहरू, तिमीहरूलाई जग्गा दिन्छु भनेर बालेन सरकारले भन्दा भन्दै तिमीहरू जग्गा अर्काको जग्गा हडपेर, सरकारी जग्गा हडपेर बसेर कहाँ कहाँ मेरो घर छ, जग्गा छ, म त्यहाँ गरेर खान सक्दिनँ, यहाँ बसेको भन्दा लाज छैन, लबस्तरा हो।
प्रधान न्यायाधीश कसलाई बनाउने भन्ने बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा सोच बनाएको छ।
यो मान्छेले विगत 35 वर्षसम्म सत्ताको लुच्चाचोडीमा लागेर यो देशको मेरुदण्ड भाँच्नेहरूको आज नैतिकताको कुरा गर्नु आफैमा एउटा ठट्टा हो। तपाईहरूले 3 दशकसम्म के गर्नुभयो? देश बनाउनु भयो कि देशका कारखाना बेचेर आफ्ना गोजी भर्नुभयो? कौडीको भाउमा हाम्रा उद्योगहरू विदेशीलाई सुम्पिँदा र देशलाई परनिर्भरको खाल्डोमा जाग्दा तपाईहरूको नैतिकता कहाँ सुतेको थियो? अहिले नेपाली जनताले विवेक प्रयोग गरेर मनैदेखि एउटा नयाँ शक्तिलाई स्पष्ट बहुमत दिएका छन्। यो बहुमत मज्जाले सरकार चलाउन र फोहोर सफा गर भनेर चाहिँ दिएको म्यान्डेट हो। जनताले रिजेक्ट गरिसकेका अनुहारहरूले अहिले आएर नयाँ सरकारलाई प्रश्न उठाउनु भनेको लोकतन्त्रको उपहास मात्र होइन, जनमतको अपमान पनि हो। भ्रष्ट कर्मचारी तन्त्र र संवैधानिक निकायको शुद्धिकरण नै आजको आवश्यकता हो। तपाईहरूले वर्षौंदेखि आफ्ना गोजीका मान्छे र भ्रष्ट मानसिकता भएका व्यक्तिहरूलाई संवैधानिक निकायहरूमा भर्ती गरेर एउटा सेटिङको जालो बुन्नु भएको छ। यदि ती तपाईहरूले नियुक्ति गरिएका व्यक्तिहरूले जनअनुमोदित नयाँ सरकारलाई असहयोग गर्छन् भने र देशको विकासको बाटोमा चाहिँ तगारो बन्छन् भने उनीहरूलाई हटाउनु सरकारको धर्म हो। कुनै पनि कानुन जनता र देशको हितभन्दा माथि हुँदैन। यदि पुराना र गलत नियुक्तिहरूले देशलाई बन्धक बनाउँछन् भने कानुन संशोधन गरेर भए पनि त्यस्ता तत्त्वहरूलाई चाहिँ पदमुक्त सरकारले गर्नुपर्छ, त्यो गरेको छ। नयाँ सरकारले देशलाई हानि पुर्याउने कुनै पनि काम गर्ने छैन। बरु तपाईहरूले फैलाएको भ्रष्टाचारको जालोलाई जरैबाट उखालेर फाल्ने यो संकल्प नयाँ सरकारले लिएको छ। जुन व्यक्तिलाई नेपाली जनताले चुनावमा तिरस्कार गरिसके, जोसँग अब कुनै नैतिकताको धरातल बाँकी छैन, उसले आज सार्वजनिक मञ्चमा आएर ठूलो कुरा गर्नु विडम्बना हो। तपाईहरूसँग नैतिकता भन्ने चिज बाँकी छ भने जनताको यो नयाँ उत्साह र परिवर्तनको लहरलाई स्वीकार्नुहोस्, अन्यथा इतिहासको डस्टबिनमा तपाईहरूको ठाउँ सुरक्षित छ, यो कुरा बुझ्नुहोस्। नेपाली जनता अब सचेत भइसकेका छन्। अब पुरानै धर्राले देश चल्दैन। यो सरकार जनताको हो र यसले जनताकै लागि काम गर्नेछ। अब कसैको अवरोधले अहिलेको यो सरकारको गन्तव्य रोक्नेवाला छैन, किनभने नेपाली जनता 80% नेपाली जनता अहिलेको सरकारको समर्थन र सहयोगमा छन् भन्ने कुरा तपाईँ काङ्ग्रेसको भ्रष्टाचारी पार्टीको अध्यक्षले यो कुरा बुझ्न जरुरी छ। धन्यवाद। जय नेपाल, जय देश।
गाह्रो छ साथीहरू, गाह्रो छ। अहिले सपना मल्लजी चाहिँ प्रधान न्यायाधीश हुनुभयो भनेर न्युज हाले होइन, एक सेकेन्डमै होइन, त्यो न्युज त गलत पो रहेछ है। अब महेशजीदेखि लिएर एमालेका मान्छेहरूदेखि लिएर सबले अब सपना मल्लजीलाई ल बधाई छ बधाई छ भने मैले पनि होला भनेर बधाई दिएँ। अब जसले जसले जो गए पनि देशकै लागि काम गर्नुपर्छ भन्ने भएन नि त होइन, अब जनताकै लागि काम गर्छन् भनेर होइन बधाई दिएँ। लास्टमा त उल्टो पो रहेछ त होइन है साथीहरू। नयाँ प्रधान न्यायाधीश त मनोज कुमार शर्मा हुनुभएको रहेछ, जसको नाम मिडियामै छैन, जसलाई चाहिँ कसैले चिनेकै छैन, मिडियामा आएकै छैन। मिडियामा आएको नाम भनेको हाम्रो यो सपना मल्ल अनि तिलक को को हुनुहुन्छ नि होइन, नाम पुरै त थाहा छैन होइन, उहाँहरूको थियो, जसको नामै थिएन उहाँ चाहिँ प्रधान न्यायाधीश हुनुभएको रहेछ। त्यसै होइन कि यो पत्रकारहरूले बालेन सरकारलाई गाली गर्ने, थाहा नै हुन्न भित्रको न्युज। अनि
हेर एमाले माथि वज्रपात, म चाहिँ यो हेर्न सक्दिनँ है। एमालेको कार्यकर्ताले कसरी हेरिरहेका छन् होला भने क्या होइन। मलाई त अब लाग्दैछ कि एमाले चाहिँ डाइनोसरस जस्तै तरिकाबाट चाहिँ नेपालबाट लोप भएर जानेवाला छ होइन। किन भन्दाखेरिमा अब कार्यकर्ताले त अब चुनावमै घन्टीमा भोट दिएर अब एमाले छोडिहाले भएको भनेको अब एमालेको नाममा त्यही पार्टी कार्यालय थियो, त्यो पार्टी कार्यालयमाथि पनि अब डोजर चल्न सक्ने सम्भावना चाहिँ अब आजै चल्छ होला जहाँसम्म होइन। म कति धेरै खुसी क्या होइन, तपाईँहरू पनि खुसी हुनुहुन्छ होला होइन। किन डोजर चल्न लागेको भन्दाखेरिमा एमालेको पार्टी कार्यालय भनेको ललितपुरको अब त्यो च्यासली स्थित अब तुलसी अब अमात्य स्मृति प्रतिष्ठानभित्र हो होइन। अब त्यहाँभित्र भएको त अब एमालेको त्यो छ नि जुन त्यो जग्गा चाहिँ अब त्यो लिजमा अब परिणत नगरेको रहेछ क्या होइन। अब यो परिणत नगरिएको कारणले गर्दाखेरिमा अब भूमि व्यवस्थापन अब सहकारी अब गरिबी निवारण मन्त्रालयले चाहिँ त्यो तत्काल खाली गर्नको लागि चाहिँ अब निर्देशन दिएको छ। खाली यदि गरेन भने पनि अब त्यही माथि चाहिँ हुन्छ नि डोजर चलाउने भनेर अब बालेन सरकारले अब काम अब सुरु गरिसकेको छ होइन, अगाडि ता बढिसकेको छ। अब यो भएसँगै अब त्यो पार्टी कार्यालयमा डोजर त चल्छ, अब आज चल्छ कि भोलि चल्छ भन्ने मात्रै हो होइन। हेर्नु त देशको तीन तीन हो कि चार पटक अब प्रधानमन्त्री भएको केपी ओलीले आफ्नै पार्टी कार्यालय चाहिँ अब यसरी गैर कानुनी रूपमा चाहिँ अब यसरी खडा गरेका रहेछन् भनिसके पछाडि अरू कामहरू कस्ता गरे होला क्या होइन। अनि यस्तो पार्टीबाट हामीहरूले के आशा अपेक्षा राख्ने? अब यस्तो पार्टीको पछाडि हिँड्ने अब हुन्छ नि मान्छे पनि कस्ता हुन्, कार्यकर्ता पनि कस्ता हुन्, अब यिनीहरूले भात खान्छन् कि के खान्छन् खै पनि मलाई चाहिँ थाहा भएन। तर पनि म एकदमै धेरै खुसी छु। तर एमाले चाहिँ देशबाट सकिनै पर्छ।
संवैधानिक परिषदको चाहिँ विधेयक पनि पास, राष्ट्रपति रामचन्द्र पौडेलज्यूबाट चाहिँ संवैधानिक परिषदको विधेयक पनि पास भएको छ। किनभने पुराना दलका एक दुईवटा चाहिँ पुराना नेताहरूले रामचन्द्र पौडेलज्यू तपाईँले चाहिँ यो चाहिँ पास नगर्नुहोस् है भनेर चाहिँ लम्पसार पर्ने बित्तिकै उहाँले चाहिँ संवैधानिक परिषदको विधेयक पास नगरिकन मन्त्री परिषदमै फिर्ता पठाइदिनु भएको थियो। ए राष्ट्रपतिज्यू, तपाईँ जस्तो गरिमामय पदमा बस्नुभएको व्यक्तिले अरूको लैलैमा लाएर चाहिँ नचाहिने काम गर्ने हो त? ए देश बेच्न लागे, देशमा चाहिँ विदेशीको हस्तक्षेप भयो भने पास नगरिदिनुहोस् क्या, रोकिदिनुहोस्। देशमा चाहिँ आमूल परिवर्तन गर्छौँ, देश बनाउँछौँ, देशमा चाहिँ नयाँ किसिमको उमङ्ग, देशमा चाहिँ नयाँ किसिमको ऊर्जा ल्याउँछौँ भनेर लागेका चाहिँ बालेन शाहले पठाएको संविधान परिषदको चाहिँ अध्यादेशलाई चाहिँ रोकिदिने त तपाईँले अहिले लाज भएन? कान लुत्रुक्क पारेर चाहिँ फेरि संविधान र कानुनभित्रै रहेर चाहिँ पास गर्नु परेन। यस्तो नगर्नुहोस् क्या, तपाईँ नगर्नुहोस्। के हो कसो हो, कुन गर्दा ठिक हुन्छ भनेर सल्लाहकारहरूसँग सोध्नुहोस्, आफू राम्रोसँग अध्ययन गर्नुहोस्। एक दुईवटा पुराना दलका नेताले चाहिँ यो नगर्नुहोस् है, हलो अड्काइदिनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीलाई काम गर्ने चाहिँ वातावरण नदिनुहोस्, पछाडि त हामीलाई त पुरै सघाउँछ नि भने भएर रोकिदिने त। अबदेखि यस्तो गल्ती नगर्नुहोस्। कुन काम गर्ने कुन काम नगर्ने ट्याक्क छुट्याएर सट्ट साइन हानेर पठाइदिनुहोस्, देश बन्छ भने। दुई चारजना चाहिँ बिचौलियाहरू, दुई चारजना चाहिँ भ्रष्टाचारीहरूले नगरिदिनुहोस् भने भएर नगर्ने काम नगर्नुहोस् है। यो चाहिँ हाम्रो नेपालीको सुझाव भयो हजुरलाई।
यस्तो देख्दा चाहिँ बहुत दुःख लाग्छ साथीहरू। यो आजको सुकुम्बासी आन्दोलन रे बुटवलमा भएको है। सुकुम्बासी आन्दोलन यसरी गर्नुपर्ने कारण के थियो होला, के नबुझेर उहाँहरू जानुभयो होला? मेरो भिडियो तपाईँहरूसम्म पुग्छ कि पुग्दैन? सम्पूर्ण बुटवलवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, रूपान्देही जिल्लामा तपाईँहरू जति पनि ऐलानी पर्ती जग्गामा बस्नुभएको छ, कृपया मेरो प्रोफाइलमा गएर अरू भिडियोहरू हेर्नुहोला। बालेन शाहको फेसबुक प्रोफाइलमा गएर उहाँले अस्ति हालेको स्ट्याटस हेर्नुहोला। सरकारले 100 दिने कार्यविधिमा बनाएका कार्यविधिहरू हेर्नुहोला। कहाँ कुन ठाउँमा कुन दफाको कुन उपदफा तपाईँलाई चित्त बुझेन अनि कुरा गर्नुहोला। काङ्ग्रेस एमाले आयोजना गरेको यस्ता विरोधका सभाहरूमा जबरजस्ती नगइदिनु होला कृपया। मैले अस्तिदेखि बारम्बार तपाईँहरूलाई विनम्र अनुरोध गरिरहेको छु। जसले ऐलानी पर्ती र सार्वजनिक अनि सरकारी जग्गाको चाहिँ अर्थ बुझ्दैन, उनीहरू यो आन्दोलनमा गएको जस्तो मलाई लाग्छ। सोझा सिधा बुवा आमाहरूलाई फकाएर झुकाएर आन्दोलनमा लगिएको जस्तो मलाई लाग्छ। फेरि पनि मैले प्रत्येक भिडियोमा भने जस्तै यो भिडियोमा भन्छु, ऐलानी जग्गामा बसिरहनुभएका तमाम देशवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको घर जग्गाको लाल पूर्जा 3 वर्षभित्रमा सरकारले तपाईँको हातमा थमाइसक्नेछ। यो बालेन सरकारको प्रतिबद्धता हो, रासोपाको बाचापत्रको प्रमुख एजेन्डा पनि हो। यो कुरा अक्षरश पालना हुनेछ। तपाईँहरू आन्दोलनमा गए पनि नगए पनि, तपाईँहरू भाटा खाए पनि नखाए पनि सरकार त्यतिकै चुप लागेर बस्दैन। सरकार आफ्नो काम गरि नै रहन्छ। गरिब लखेट्नका लागि सरकारले यसरी डोजर चलाएको होइन। काठमाडौँको खोला छेउ खोला अतिक्रमण गरेर, सार्वजनिक जग्गाहरू अतिक्रमण गरेर बसेका व्यक्तिहरूलाई स्थानान्तरण गरेको, हटाएको हो, लखेटेको होइन। जसको एक चपरी माटो छैन उनीहरूलाई सरकारले घाँस बाँस र कपासको व्यवस्था गर्नेछ भनेर यत्रो दिन भइसक्यो होल्डिङ सेन्टरमा लगेर खाना साना केटाकेटीको स्कुलदेखि लिएर गएर स्वास्थ्य सबै सुविधा दिएर राखि नै रहेको छ है। त्यही कारणले यसरी आन्दोलन गरिरहनु पर्ने तुक र आवश्यकता म देख्दिनँ। यदि तपाईँ ऐलानी जग्गामा हुनुहुन्छ भने तपाईँलाई केही गर्दैन। ऐलानी जग्गाको समस्या देशभरि पचासौँ लाख व्यक्तिहरूको समस्या हो, यो तपाईँ एक्लैको समस्या होइन। पचासौँ लाख जनतालाई राज्यले लखेट्दैन। केही हजार खोला किनारमा बसेकाहरूलाई स्थानान्तरण गराइएको हो। अन्य थुप्रै देशका विभिन्न खोला किनारमा हुनेहरूको लगत र अध्ययन हुँदैछ, लगत सङ्कलन हुँदैछ। अर्को एउटा चाहिँ छुट्टै यसलाई काम गर्ने एउटा नियोग बन्दैछ, त्यो नियोगले फेरि लगत सङ्कलन गर्नेछ। वडा कार्यालयसँग निरन्तर सम्पर्कमा रहनुहोला र यस्तो हावादारी आन्दोलनमा कृपया नगइदिनु होला। तपाईँको एक उपस्थितिले त्यहाँको सङ्ख्या त बढ्ला, तर यसले चाहिँ खासै तुक देख्दैन म। तुक बिनाको आन्दोलनमा नजानु होला। सरकारलाई झकझकाउन पाइन्छ, तर यस्ता आन्दोलनहरू भनेको काङ्ग्रेस एमाले यो दङ्गा भड्काउन गरेको आन्दोलन पनि हुन्छ, क्युआर पार्टीले चाहिँ नि दङ्गा भड्काउन गरेको आन्दोलन पनि हुन्छ। यस्तोमा नगइदिनु होला कृपया। मेरो पुरानो भिडियोहरू हेर्नुहोला, बालेन शाहको प्रोफाइलमा गएर हेर्नुहोला, सरकारको कार्यविधि पढ्नुहोला। जय देश, जय नेपाल।
उहाँलाई चिन्नुहुन्छ? उहाँलाई चिन्नुहुन्न भने अर्को मान्छेलाई चिन्नुहुन्छ होला। हर्क साम्पाङ श्रम संस्कृति पार्टीका अध्यक्षज्यू हुनुहुन्छ उहाँ। अनि उहाँ हुनुहुन्छ खास पहिला मन्त्री हो, पर्यटन मन्त्री सुदन किराँती हुनुहुन्छ। सुदन किराँती पहिला पर्यटन मन्त्री हुनुहुन्थ्यो। अनि माओवादीबाट है, फेरि माओवादीबाट त्यसपछि फेरि के भयो भन्दाखेरि प्रलोपा पार्टी एउटा बन्यो। तिन प्रलोपा भनेको त्यो चाहिँ के अरे यता राजसभाबाट आएको सन्तोष परियार अनि बाबुराम भट्टराई को को दुई तिनजना मिलेर आँखो चिन्ह बनाएर प्रलोपा पार्टी बन्यो। चुनावभन्दा अगाडि भ्याट्टै यही बेलामा नआइहाल्छ कि 15-20 सिट अथवा चाहिँ केही भइहाल्छ कि भन्ने भए पनि भन्नुसक्छ। त्यहाँ पुग्नुभयो। त्यहाँ पुगेपछि त्यो पार्टी बिल्कुल असफल, एक सिट पनि जित्न नसकेपछि अहिले उहाँ चाहिँ श्रम संस्कृति पार्टीमा जाँदै हुनुहुन्छ, केन्द्रीय सदस्य बन्दै हुनुहुन्छ। हेर त, मान्छेबाट केन्द्रीय सदस्य बन्न आँटिसके आफू फेसबुकमा समाचार भन्दा भन्दैको हैरान छ। यो त फेसबुक पनि होइन, यो त टिकटकमा बनिरहेको छु मैले। त्यसो हुनाले उहाँलाई शुभकामना छ। पूर्व मन्त्री प्रलोपा माओवादी, अहिले चाहिँ श्रम संस्कृति पार्टीको हर्क साम्पाङ। हर्क साम्पाङले उहाँलाई के के भन्नुभएको थियो त्यो तपाईँलाई थाहा छ, भन्नु होला।
अब हामीले यहाँ के बोल्यो भने कति हेल्प गरिस्, कति पैसा डोनेसन गरिस् भन्दै क्वेसन सोध्दै आउँछ अनि होइन। अब उता सुम्निमा पारुहाङको विषयमा चाहिँ जसले मेन अब डोनरहरू भनौँ न, युकेबाट त्यत्रो पैसा उठेको रहेछ होइन, उहाँहरू नै खोज्दै आइसक्नुभयो। अब यिनीहरूलाई चाहिँ के भनेर क्वेसन अराइज गर्छन् होइन। अनि उता अब कोषाध्यक्षज्यू, श्रम संस्कृति पार्टीकै कोषाध्यक्षज्यू हुनुहुँदो रहेछ उहाँ पनि होइन। उहाँले पनि अब 6 लाख कट्ठा पर्ने जग्गा 50 लाख कट्ठामा किनेको रे, त्यो पनि अहिले जग्गा छैन भन्दै हुनुहुन्छ होइन। अब कहाँ बनाउने, पैसा छैन भन्दै बोल्दै हुनुहुन्छ होइन। अब यिनीहरूलाई चाहिँ के भन्दै जाँदा रहेछन् यिनीहरू, भिडियो राखिदिएको छु जस्ताको तस्तै सुन्नु होला, हामीले बोलेको होइन, श्रम संस्कृति पार्टीकै मान्छेहरूले बोलिरहनु भएको छ है।
अनि कोका वन्डर टूको विषयमा है त्यसो छ। त्यसको लागि चाहिँ म तपाईँहरूलाई केही अब सोध्छु, त्यसको तपाईँहरूले के भन्नुहुन्छ त्यही फिडब्याक मैले जस्ताको तस्तै कपी गरेर दिएँ। किनभने उहाँहरू त दाताहरू त धेरै त उहाँ छ। किनभने हर्क साम्पाङ उहाँ मान्ने अहिले मान्ने हुनु, उहाँ आउँदाखेरि म पनि त्यहाँ थिएँ। उहाँको प्रत्येक इभेन्टमा म पनि त्यहाँ थिएँ। युकेबाट सबैभन्दा धेरै उठेको शून्य पानी 5.5 करोड है। र त्यो 5 करोडमा गोल कपाल गरेको है, त्यसमा अहिले कति आइसक्यो, कति आउनु बाँकी छ, बाँकी छ भने किन ढिलो?
जमिनमा गइसक्यो झन्डै 14 करोड समथिङको हाम्रो जग्गा जमिनमा गइसक्यो। भरे जग्गा भने कति पनि छैन। अनि लाजै मर्दो छ, सबै कसिन्छन्, कति है मलाई उसलाई यति दियो, उसलाई यति दियो भन्ने, कोही कोही के भन्ने, कोही च्याङच्याङ गर्ने, कतिले पनि पुग्दैन मान्छेलाई पैसा। मलाई मेरो 1 लाख रुपियाँ पेन्सन छ र मलाई पुग्दैन।
हाम्रो चाहिँ पार्टीको अध्यक्षज्यूले भन्नुभयो, हामीले सबै कुरा आफ्नो साथीलाई फेसबुकमा विभिन्न कुरा लेखिरहन्छौँ, कमेन्ट गरिरहन्छौँ, यो कुरा नगरौँ हामीले।
अब यति करोड पनि अब हातमा राखेन भने त अब त्यो जग्गा किन्न साह्रो पर्छ। अनि अर्को कुरो छ भने हाम्रो स्थानीयमा अलिकति भाउ बढ्यो भने न्यु गर्ने, यस्तो नगरिदिउँ न।
अनि के मैलो लुगा लाउँदैमा, झुत्रे झाम्रे भएर हिँड्दैमा पैसाको त्यहाँ हिनामिना गरेकै छैन भन्ने हुन्छ र, गरिबकै नेता हो भन्ने हुन्छ र? हामीले पनि गरेको हो सहयोग। भुइँचालो जाँदाखेरि हामीले पनि चन्दा सङ्कलन गरेर भूकम्प पीडितहरूलाई पठाएको हो कि। जेनजी आन्दोलनको बेलामा आन्दोलनका घाइतेहरूको लागि सहयोग गर्न भनेर पनि आशिका तामाङज्यूसँग कन्ट्याक्ट गरेर हामीले यहाँ रकम उठाएर पठाएका छौँ हामीले पनि। तर त्यो सबै कुरा आएर सोसियल मिडियामा बोलिरहनु जरुरी छैन।
कहाँ कसरी पठाउने भन्ने कुरा हामीलाई पनि थाहा छैन, तर पनि हुनु पर्यो नि त त्यसको पनि पारदर्शिता। त्यसको लागि सोधेको हो हामीले पनि, ताकि हामीले पनि सहयोग गर्न सकौँ। राम्रै काम गरेको रहेछन् भने त हामी पनि किन पछाडि हट्ने भन्ने हाम्रो पनि सोच हो क्या। जुन आउँछौ नि तिमीहरू कति सहयोग गरिस् र के को लागि सहयोग गरिस् भनेर कराउँदै, त्यो हामीलाई पनि गर्न मन लाग्छ, तर हुनु पर्यो, सही ठाउँमा सदुपयोग हुनु पर्यो। त्यसको लागि चाहिँ पारदर्शिता चाहिन्छ, देखाउनुपर्छ, खोलिनुपर्छ। चाहे त्यो भूकम्प पीडितको नाममा होस्, पुल बनाउने नाममा होस्, अहिले सुकुम्बासीको लागि भनेर फेरि उठाउँदैछन् होइन, हुनु पर्यो नि त, खर्चेको ठाउँ त देखिनु पर्यो नि, नेताहरूले देखाउनुपर्छ, सबैले देखाउनुपर्छ भनेर कराउँदै आउने तिमीहरू। अनि तिमीहरूको हर्क साम्पाङसँग क्वेसन सोद्धाखेरि चाहिँ तिमीहरूलाई टाउको दुख्ने फेरि।
छेउछाउको जग्गा जमिन सुकुम्बासीलाई बेच्नुपर्छ, धनी पूर्जा दिनुपर्छ, सरकारी रेटमा बेच्नुपर्छ भनिरहेको छ नि हर्क साम्पाङले। भोलिको दिनमा त्यो खोलाले बाढी पसेर एकजना मात्रै मान्छे मर्यो भने नि हर्क साम्पाङले जिम्मेवारी लिनुपर्छ। सुकुम्बासीले धनी पूर्जा पाउँदा, लाल पूर्जा पाउँदा छेडी खुसी मिल्छ, तर भोलिको दिनमा सरकारले व्यवस्थापन गर्नु पर्यो होइन, सरकारले उद्धार गर्नु पर्यो भने नि त्यति बेला हर्केले गर्छ? गर्दैन नि होइन, सरकारले गर्ने हो। छेडी खुसी मात्रै हेरेर हुन्छ? आजसम्म 35-35 वर्षसम्म रुवाबासी गर्दै होइन, कतिजनाले आफ्नो परिवार गुमायो होला बाढी पसेर बस्ती डुबानमा परेर। त्यो ठाउँबाट सदाको लागि छुटकारा गराउँछौँ, समस्याको दिगो समाधान गर्छौँ भन्दै गर्दा आज विरोध गरिरहेको छ नि, सुकुम्बासी उचाल्दै गरेको छ नि। एक रुपियाँ पैसा नतिरिकन बसेको सुकुम्बासी आज छोड्न सकिरहेको छैन, रुवाबासी छ। भोलिको दिनमा सरकारी रेटमा त्यो ठाउँ किनेर बसिसकेपछि, धनी पूर्जा पाइसकेपछि खोला जग्गा, खोलाभित्रकै जग्गा भए पनि सुकुम्बासीले छोडेर जान सक्दैन क्या। पैसा तिरिसकेपछि छोडेर जान सक्छ भोलिको दिनमा? खोलाकै जग्गा किन नहोस्, खोलाभित्रकै जमिन किन नहोस्, आफ्नो नाउँमा छ भने पैसा तिरेपछि कसले छोडेर जान सक्छ? आज एक रुपियाँ पैसा तिरेर नबस्दा त छोडेर जान सकेको छैन सुकुम्बासीले भने भोलिको दिनमा सक्छ? धनी पूर्जा पाउनु मात्रै, लाल पूर्जा आफ्नो नाउँमा आउनु मात्रै खुसी हो? वर्षै पछि 2-3 महिना, 3-4 महिना बाढी पस्छ त्यो ठाउँमा, डुबानमा पर्छ। झरी परेपछि खोला बढेर आउँछ कि भनेर रातभरि ननिदाइकन झिमिक्क नगरिकन खोलाको किनार हेरेर बस्नुपर्छ। अनि मान्छे उचाल्ने, सरकारले दिगो विकास गर्छौँ भनिरहेको छ, सबै कुरा प्रक्रिया पुर्याएर अगाडि बढिरहेको छ, अनि सरकारको विरोध गर्ने, मान्छे उचालेर बस्ने।
हर्क साम्पाङले युकेबाट ल्याएको 5 करोडको हिसाब किताब नबुझाएको भन्दै युकेबाट आए चन्दादाताहरू हिसाब खोज्दै। तपाईँहरूले हर्क साम्पाङलाई विश्वास गर्नुभयो, जसरी विश्वास गरेर पहिला तपाईँले देउता जस्तो मान्नुहुन्थ्यो, अहिले तिनै चन्दादाताहरूले चाहिँ हिसाब किताब खोजिरहेका छन् कि हर्क साम्पाङले चाहिँ अहिले चाहिँ भ्रष्टाचार गर्दैछ है, यहाँले चाहिँ पैसा हलिमुहाली गर्यो, यहाँले चाहिँ हामीले हर्क साम्पाङलाई चाहिँ एकदम विश्वास गरेर पैसा दिएका, तर हर्क साम्पाङले जे पाए त्यही गर्ने, जस्तो पाए त्यस्तै गर्ने, खोलामा लगेर बाँसको पुल बनाउने, एक के अरे 80 लाख 70 लाख खर्च गर्ने होइन, अनि त्यहाँपछि जे पाए त्यही गर्ने, आफ्नो पार्टी चलाउने गरेको हिसाबले गर्दाखेरि चाहिँ अहिले जति पनि चन्दादाताहरूले चाहिँ लाइक भनौँ न खोजी, हिसाब किताब खोजी गरिरहेका छन्। यो कुरा राम्रो खोज्नुपर्छ। एक रात पनि टिकाउन नसक्ने बाँसको पुल हालेर 70 लाख रुपियाँ पैसा भ्रष्टाचार गर्ने, अनि हाम्रो श्रमदाताहरूलाई लगेर फ्रीमा काम लगाउने, भात खान दिएर फ्रीमा काम लगाउने, आफू हलिमुहाली गर्ने, जय देश जय गरिब भन्ने हिँड्ने नारा लगाउने, अहिले फेरि अर्को धन्दा चलाउन लागिराख्नु भएको छ कि गरिबको नाममा चाहिँ चन्दा उठाउने। यो कुरा पनि बन्द हुनुपर्छ। यो कुरा कसैले पनि चन्दा नदिनु होला, तपाईँहरूको चन्दा खेर जानेछ, बरु आफैले लगेर गरिबलाई दिनु होला, हर्क साम्पाङलाई दिनुभन्दा चाहिँ। हर्क साम्पाङ एकदम विश्वास गर्न लायकको मान्छे होइन, जाति विवाद गर्ने मान्छे हुन्। यिनले जाति लडाउँछन्, यिनले चन्दा सङ्कलन गर्ने, क्युआर राख्ने, पैसा पसल थापे जस्तै पैसा कमाउने, अन्त गरिब दुखीलाई काम लगाउने, अन्त अब गरिब दुखी काम लगाइसकेपछि आफू इन्जोय गर्ने, गरिब दुखीको पसिना खाने, एक दिन लाग्छ, 100% हो। हिसाब किताब बुझाउनु पर्यो पहिला सुरुमा युकेका ती चन्दादाताहरूलाई है। हर्क सर, अर्कालाई भन्न सजिलो छ, आफूले गरेको त जे पनि सही हुन्छ।
खात। अब एमालेको केन्द्रीय कार्यालयको भवन नै सरकारी जग्गामा सरकारी पैसाले बनाएको रहेछ। हेर्नुहोस् त यी चोर काइतीहरूको लुट, यसरी जताततै लुट मात्रै मचाएर छन्। अब बालेन शाह नेतृत्वको सरकारले सर्लक्क फिर्ता लिन थाल्यो। केपी ओलीले चलाएको गाडी पनि फिर्ता लियो, ती सेना प्रहरीहरू पनि फिर्ता लिइसक्यो।
अब पार्टी कार्यालयको भवनै फिर्ता लिने भइसकिसकेपछि अब सुकुम्बासीका नाउँका हुकुमबासीहरूलाई आन्दोलनमा नउतारेर के गरौँ त? यिनीहरूले सडकमा चटक नदेखाएर के गरौँ त? यी चोर काइते लुटेरा धन्धुकारी अपराधी हत्यारा षड्यन्त्रकारीहरूले, यी चोरहरूले जानेको बुझेको यति त हो, तर नेपाली जनताले पो किन नबुझेका हुन् अझैसम्म कुरो? हेर्नुहोस् त, अब उनीहरूको पार्टी कार्यालय सरकारी जग्गामा सरकारी पैसाले बनाएर मस्तसँग चाहिँ चलाइरहेका हेर्नुहोस्। अब ती उनीहरूका विद्यार्थी युनियन सुनियनलाई पनि सरकारी जग्गामा घर सर बनाइदिएर भाडा उठाएर खाना दिएका। अब प्रधानमन्त्री सकिसके पछाडि पनि 20-50 जना चाहिँ सेना प्रहरी घरमा भाँडा धुन, स्वास्नीका लुगा धुन राखेका, अनि सरकारी गाडी साडी मजाले चलाएका, डिजेल पेट्रोल सबै हालेका। हेर्नुहोस् त अपराधीहरू, यिनीहरूले पाउँदै गरेको सेवा सुविधा के के छ नि त्यो सबै कटौती गरिदिनुपर्छ। यिनीहरूले मन्त्री प्रधानमन्त्री हुँदा दह्रो लुटेका छन्, यिनीहरूलाई एक रुपियाँ पनि केही दिनै पर्दैन। जुन दिन प्रधानमन्त्री सक्यो त्यो दिन सबै कुरो सक्यो, सबै कुरो फिर्ता लिनुपर्छ। यी अपराधीहरूलाई के सुरक्षा के चाहिँ होइन, यिनीहरूलाई चाहिँ पैसा दिनुपर्ने हो पूर्व भनेर यी फटाहरूलाई केही पनि दिनु पर्दैन। बालेन शाह नेतृत्वको सरकारले कानुन परिवर्तन गर्नुपर्छ। यी पूर्व मन्त्री प्रधानमन्त्रीहरूलाई केही सेवा सुविधा केही पनि नदिने भनेर कानुन बनाउनुपर्छ। यिनीहरूले लुटेको धन, यिनीहरूले लुटेका गाडी, यिनीहरूले चाहिँ जबरजस्ती राखेका नोकर बनाएका सेना प्रहरी सबै फिर्ता लिनुपर्छ। यिनीहरूले अत्याचार गरेको छ, अति लुटिया छ क्या यो गरिब देशमा यति साह्रो लुटेर यसरी पूर्व मन्त्री, पूर्व प्रधानमन्त्री, पूर्व राष्ट्रपतिलाई घर बनाउने, सेवा सुविधा दिने, घर भाडा दिने होइन, सेना प्रहरी दिने हो भने राज्यले थाम्न सक्छ? सक्दैन। त्यसैले यी पूर्व भनिएका मन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिलाई केही पनि सेवा सुविधा दिनु हुँदैन, सबै कटौती गर्नुपर्छ। हवस्, धन्यवाद, नमस्कार।
मलाई उहाँ सरको कुरा के 100मा 100% सही लाग्यो कि है। थाहा पाउनको लागि भिडियोमा अन्तिमसम्म जोडिनु होला। आउनुहोस् एकैचोटि यो भिडियो हेरौँ है त।
सुकुम्बासीलाई हटाएर मात्र हुँदैन, उनीहरूलाई घाँस बाँस कपासको व्यवस्था गरिदिनुपर्छ, जुन अहिले राम्रै भइरहेछ भन्ने मैले पनि सुनेँ होइन। तर भडुवाहरू होइन
को रहेछ दाइ भरुवा?
धेरै छन् यहाँ। त्यो बच्चाहरू कहिलेकाहीँ त्यो रोइरहेछ, त्यो रुन पनि लाग्यो। एकजना बच्चा त मैले भेटिसकेँ।
हो नि है, हामीले सुकुम्बासीलाई हटाउँदाखेरि अब कतिपय सुकुम्बासी जुन खास हुनुहुन्छ उहाँहरू त एकदम पीडित हुनुहुन्छ होइन, उहाँ पीडामा हुनुहुन्छ। अहिले हेर्नुहोस् न मौसमले पनि कस्तो च्यालेन्ज गरिरहेको छ कि हेर्नुहोस् त, यो वैशाखकै महिना बर्खायाम स्टार्ट भइरहेको छ होइन, जुन हेर्नु न दिनरात पानी परिरहेको छ। हामीलाई घरभित्रै बस्दा त यति जाडो यति चिसो भइरहेको छ भने बाहिर बस्ने मान्छेलाई कति जाडो भएको होला होइन, उहाँलाई कति अप्ठ्यारो भइरहेको होला, कति समस्याहरूसँग उहाँहरूले जुधिराख्नु परेको छ। सो यसको छानबिन चाहिँ हुन जरुरी छ। उहाँले भनेको कुरा मलाई एकदमै धेरै सही लाग्यो कि। र उहाँले एउटा कुरा अर्को पनि गर्नुभएको छ कि साथीहरू, जबरजस्ती उहाँ बच्चाहरूलाई, तिनी बच्चाहरूलाई पैसा दिएर रुवाउनु र भिडियो बनाइयो अरे क्या। हेर्नुहोस् त कहाँसम्मको योजना के, हेर्नुहोस् त अचम्म, सुन्दै पनि अचम्म लाग्ने के। आउनुहोस् एकचोटि फेरि यो पनि हेरौँ है त।
पैसा दिएर नै रुन लाग्यो अरे यार।
ए
सामाजिक सञ्जालमा भाइरल बनाइदियो गिराउनको लागि भइसक्यो, कति आइसक्यो।
चलखेलहरू सुरु भइसक्यो,
मैले एउटा बच्चालाई भेटी पनि सकेँ,
पैसा दिएर रुन लाग्यो।
मैले खिचिदिए पनि छु मेरो मोबाइलमा, तर अहिले नदेखाइदिउँ है, किनभने होइन ऊ अलिकति बिचरा बच्चालाई फेरि के के अरू लोभ देखाएर
यदि उहाँले भनेको यो कुरा सत्य हो भने साँच्चीकै के सम्बन्धित ठाउँमा जुन उहाँले एउटा भिडियो राख्नु भएको छ त्यो सम्बन्धित ठाउँमा चाहिँ बुझाइयोस् र है उचित छानबिन होस् के। यसरी अफवाह फैलाउनु होइन, यसरी यो एकदमै धेरै भाँड्नु यो गर्नु भनेको छ नि है, आफ्नो देशलाई विकसित बनाउनको लागि त हामीले पनि हेल्प गर्नु पर्यो, जनताले पनि हेल्प गर्नु पर्यो नि होइन र। यसरी जबरजस्ती रुवाइएर देखाइएर के हुन्छ है, के गर्न खोजेको चाहिँ के साँच्चै सधैँभरि हाम्रो देश यसरी रोएर होइन, सबै दुनियाँले विश्वले हामीलाई गरिब भनेर चिनिने एउटा राष्ट्रमै गनिने हो कि होइन? उहाँले राम्रो काम गर्दै हुनुहुन्छ, सो हामीले साथ सपोर्ट दिनुपर्छ भनेर अघि बढ्ने। हजुरहरूलाई के लाग्छ कृपया कमेन्ट गर्नुहोस् है त।
ताजा खबर साथीहरू, ताजा खबर। अघिको समाचार झुटो भएछ। हेर्नुहोस् न, महेश बस्नेत यो एमाले आफू त सकायो, अरूलाई नै सकाउन थाल्यो। अब मैले त्यसले हाल्यो होइन, बधाई सफल कार्यकालको शुभकामना पनि भनेर मरिहाल्यो। अनि मैले त ठिकै छ नि, यो नि बेला बेला मन्त्री भएकै मान्छे हो होला भनेर त्यसकै न्युज ल्याएर आधिकारिक भनेर यहाँ आएर भनेको लास्टमा होइन रहेछ है साथीहरू। मलाई यस्तो नमजा लाग्यो। हाम्रो अहिले को हुनुभयो थाहा छ नि? हाम्रो अहिले चाहिँ अब डाक्टर मनोज शर्मा हुनुभयो होइन। धेरैजनालाई बधाई पनि भन्नु पर्यो। डाक्टर मनोज शर्मालाई चाहिँ बधाई तथा शुभकामना। हाम्रो बालेन सरकारले सोचेर ल्याउनु भएको हुन्छ प्रधान न्यायाधीश है। हामी एकदमै आभारी छौँ है, सबैजना एकदम खुसी छौँ। बालेन सरकारको नेतृत्वलाई हामीले एक्सेप्ट गरेका छौँ, धेरै खुसी लाग्यो।